भाउजू, भाउजू। हजुर नानी, मलाई तातो पानी ल्याइदिनु न, अनि चिया पनि। कस्तो जाडो, ओछ्यानबाट ननिस्किनु जस्तो भएको छ। यहीँ ल्याइदिनुहुन्छ, यहीँ खाएर बस्छु। Thank you. चिया पनि ल्याइदिइहाल्नु है, कस्तो जाडो छ।
उहु, कति जाडो नि दुलै। ए बुहारी, एक गिलास तातो पानी ल्याउ त, कति जाडो भयो नि।
हजुर।
उहुहुहु।
ए मम्मी पानी।
ल त्यहाँ के के काम छ गर है छिटो, तातो तातो भात पकाऊ, जाडो भएछ मलाई असाध्यै, छिटो काम सक त।
हस्।
ए सुन त नानी, चिया चाहिँ छिटो ल्याइहाल त, जाडो भयो मलाई।
हजुर। हस् हस् हस्।
कस्तो जाडो, मुख धुन पनि नसकेला जस्तो। फुच्ची, ओइ फुच्ची, एक ग्लास तातो पानीले त मलाई त्यो रुममा छिटो।
हजुर।
अनि त्यो सुन त, खाना चाहिँ नि छिटो बनाइहाल है, फेरि अहिले मलाई ढिलो हुन्छ नि अफिस जान।
हस् हस्, म ल्याइदिइहाल्छु, बस्दै गर्नु न, चिसो छ। चिया नि पकाउँदैछु, चिया नि ल्याइदिन्छु, खाना नि पकाइहाल्छु, ढिलो हुँदैन। हस्। ए पानी लिनु।
ए पानी। अनि बाबुलाई उठ्यो कि उठेन नि? छैन नि, उठाइहाल त, स्कुल जान ढिलो हुन्छ। अनि त्यसको टिफिन रेडी गरिदिस्।
अब गरिदिन्छु।
अब खाना छिटो पका, फेरि त्यतिकै त ढिलो गर्छ। अनि चिया लिएर आइदियो न छिटो, पाकेन अझै चिया।
हस् हस्। नानीले लुगै उठाउनु भएको रहेछ। छु, कति चिसो पानी नि।
फुच्ची, ए फुच्ची, के गरेर?
हजुर। अनि खुट्टामा तेल लगाऊँ भनेर नि।
ए तेल लाउन आँटेको होइन?
अँ
अनि हात खुट्टा त पुरै सुन्निया छ त।
अँ, सुनिरहेको छ, त्यही भएर तेल लाऊँ भनेर।
ए पुरै सुन्निया रहेछ नि, जाडोले होला नि त।
जाडोले कहाँ हामीलाई जाडो हुन्छ र बुहारीहरूलाई? तपाईँहरूलाई पो हो त जाडो महिना, हामी बुहारीहरूको लागि जाडो महिना होइन नि, हाम्रो लागि त बाह्रै मासै एउटै हो। 5 बजे उठ, खाना पका, ओछ्यानमै तातो पानी, ओछ्यानमै चिया, लुगा धो, बाबुलाई स्कुल, सबैलाई ओछ्यानमै पुऱ्याउनु पर्छ, तातो तातो खाना पस्केर बोलाउनु पर्छ। कहाँ हामी बुहारीहरूलाई जाडो हुन्छ र? त्यत्तिकै सुन्निएको नि यो हात खुट्टा त, खोइ केले हो। बस्नु, म तपाईँलाई चिया पकाएर लिएर आउँछु। हामी बुहारीलाई कहिले जाडो हुँदैन।